भर्खरै मात्र पनि हामीले भिडियो हेरौँ एकाएक गणेश पौडेललाई आफ्नै क्षेत्रमा कसरी कालो मोसो दलिएको छ भनेर। र यसै विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल सर।
कालो मोसोको झोल खन्याइदिएको छ।
अह
अब त्यो चाहिँ नि वास्तवमा उहाँले एउटा कार्यक्रम सकेर अर्को कार्यक्रम अर्को अब सबै चाहिँ नि त्यहाँका चाहिँ नि आफ्नो आफ्नो क्षेत्रका त्यहाँका मतदाताहरू नागरिकहरूसँग नागरिक अगुवाहरू ती सबै त्यहाँ पनि जमघट भएको छ भनेपछि त्यहाँ पनि भेट्नलाई होइन जमघट भएको ठाउँमा उहाँ पुग्नुभयो र त्यहाँ सबैजना जमघट भएको छन् भेट्नलाई भनेपछि उहाँ पुगेर उनीहरूसँग भेटघाट छलफल भइरहेको थियो।
अह अह अह
त्यो बेलामा चाहिँ आएर हरहर त्यहाँ आएर पर्चा छर्दै आएका छन्, पर्चा छर्दै आएका छन् र कालो मोसोको झोल चाहिँ उहाँको शिरबाट खन्याइदिएछ।
अह अह अह
र त्यो पर्चामा के लेखिया छ भनेदेखि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो तराई होइन, तराई चाहिँ हाम्रो हो, हामी मधेसीको हो, हाम्रो हो भनेर लेखेको छ त्यहाँ। त्यो पर्चा चाहिँ व्यापक त्यहाँ छर्दै आएछन् उनीहरू, पर्चा छर्दै आएछन्, त्यो छरिएको पर्चामा त्यो लेखेको छ। अब एउटा कुरा के छ भने यहाँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ जुन तपाईँले चाहिँ भन्नुभयो यसरी चाहिँ मतलब नि यस्तो हिंसात्मक हिसाबले, यस्ता जबरजस्तीको हिसाबले, एउटा चाहिँ विभत्स हिसाबले अब चाहिँ लोकतान्त्रिक चरित्र यो हुन्छ भनेर त तपाईँको प्रश्नमा अब यहाँ त लोकतान्त्रिक चरित्र निर्माण गर्नेतिर हामी लाग्दै लागेनौँ।
अह
वास्तवमा हामी लोकतान्त्रिक चरित्र निर्माणतिर लागेनौँ।
अह
48 सालदेखि नै एउटा कुरा चाहिँ हामीहरूले त भन्यौँ, त्यो बेलामा अलिअलि कुरा हाम्रो सुन्थे पनि काङ्ग्रेस, अब एमाले यो कम्युनिस्टहरू त वास्तवमा चाहिँ नागरिकको चाहिँ कुरा सुन्ने भन्ने त कम्युनिस्टहरूमा त छैन कम्युनिस्ट, तैपनि हामी एमाले अलिअलि सुन्छ कि भनेर भन्थ्यौँ एमाले।
अह अह
तर काङ्ग्रेसका चाहिँ अलि अलि सुन्थे है, सुन्थे र हामी भन्थ्यौँ यो चाहिँ अब राजनीतिक परिवर्तन एउटा कुरा हो, अब हाम्रो चाहिँ अलिकति हाम्रो संस्कारको परिवर्तन, हाम्रो चाहिँ कल्चरको परिवर्तन, हाम्रो व्यवहारका परिवर्तन, हाम्रो चाहिँ लोकतान्त्रिक चरित्र निर्माणका कुराहरूदेखि लिएर लोकतान्त्रिक चरित्र निर्माणतिर लाग्नुपर्ने कुरा अर्को छ।
अह अह
अर्को छ यो आर्थिक समृद्धितिर लाग्नुपर्ने।
अह
राजनैतिक परिवर्तनसँगै यो दुईवटा पाटो बाँकी छ त सुन्नलाई तपाईँहरूले त्यतातिर लागिहाल्नु पर्ने होइन र एउटा चाहिँ आर्थिक व्यवस्था, आर्थिक बन्दोबस्त, आर्थिक समृद्धितिर अहिलेदेखि लागिहाल्नु पर्यो एउटा। दोस्रो चाहिँ एउटा लोकतान्त्रिक चरित्र निर्माणतिर लाग्नु पर्यो भनेर हामीले भन्यौँ। अब एउटा लोकतान्त्रिक पोलिटिकल कल्चर हुन्छ, अलिकति हाम्रो राष्ट्रिय चरित्र हुन्छ, एउटा चाहिँ मतलब हाम्रो समाजमा समेत, जनजीवनमा समेत, परिवारमा समेत, व्यक्ति व्यक्तिमा एउटा लोकतान्त्रिक चरित्र पुगोस्, त्यही अनुसार चाहिँ एउटा चरित्रवान नागरिक बनाऊ, एउटा उच्च उच्च नागरिक बनाऊ, एउटा अलिकति आलोचनात्मक चेत भएको उन्नत मनुष्य निर्माण गरौँ, आलोचनात्मक चेत भएको उन्नत मनुष्य हामी निर्माण गरौँ। त्यो उन्नत मनुष्य भनेको चरित्रवान हुन्छ, त्यो चाहिँ नैतिकवान हुन्छ, त्यो चाहिँ सभ्य हुन्छ, शिष्ट हुन्छ भनेर हामीले त्यसरी भन्यौँ। अब राजनीतिक परिवर्तन त भयो, तर आर्थिक समृद्धितिर लाग्नु पर्यो सँगसँगै यो पनि भनेर हामीले दुईवटा बाँकी रहेको कुरा भन्यौँ।
अह त्यही त।
तर उहाँहरू त चाहिँ मतलब उल्टो ब्रह्मलुट गर्नेतिर लाग्नु र अहिलेसम्म ब्रह्मलुट नै गरिराख्नु भएको छ। यो भनौँ न अब यो अहिलेसम्म तपाईँको पोहोर सालसम्म, एक वर्ष अगाडिसम्म त ब्रह्मलुटै ब्रह्मलुट, यो त लुट्ने खाने भक्षण गर्ने, राष्ट्र भक्षण गर्ने, सोहोर्ने जम्मै त्यही मात्रै लागिराखेका छन्। र उनीहरूलाई चाहिँ जोगाउनलाई सिस्टमले जोगाइदिनु पर्ने उनीहरूलाई।
अँ हिजोको दिनमा। अँ
एक वर्ष अगाडिसम्मको कुरा नि, अहिले पनि त्यही छ।
अँ
अहिले पनि तपाईँको चाहिँ ठुला बडाले गरेको चाहिँ उनीहरूले जस्तो अब न्यायाधीशहरूले न्याय बिक्री गरेर, न्यायाधीशहरूले न्याय बिक्री गरेर कुस्त कमाए सोरेर बन्दोबस्त गरेका, त्यसमा छुन पाइँदैन, त्यता हेर्नै पाइँदैन, त्यतिर नजरै लगाउन पाउँदैन, छानबिनको विषय पनि हुँदैन, त्यो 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 चर्चाको विषय पनि हुँदैन, त्यतिर कसैले हेर्ने होइन भनेर सिस्टम बनाइरहेको छ। सिस्टम त्यसरी डेभलप गरेको छ।
अनि त्यो त जस्तो हिजोकै घटनामा समीक्षा गर्नुपर्दा नि सिडिओ साहब, जस्तो त्यसलाई कतिको लोकतान्त्रिक गतिविधि देख्नुहुन्छ, त्यसरी गर्न पाइएला यो लोकतन्त्रमा?
होइन, त्यही त मैले त्यही भने, यो त वास्तवमा लोकतन्त्र मात्र होइन घिनलाग्दो, यस्तो के छ नि चरित्रहीन नागरिक, एकदम गए गुज्रेका चाहिँ मतलब असभ्य नागरिक, अशिष्ट नागरिक, अभद्र नागरिक, यसरी चाहिँ मतलब यो त कस्तो भयो भन्नलाई भने यो त पुरै चाहिँ मतलब मध्ययुगीन बर्बरता भन्छन् कि एउटा। यो इतिहासतिर जाने हो भने मध्ययुगमा बढी बर्बरता थियो भन्छन्। इतिहासको पछिल्लो इतिहासतिर जाने हो भने, इतिहासको चाहिँ अध्ययन गर्ने हो भने मध्ययुग भनेर पनि एउटा आउँछ, मध्ययुग भन्छ। त्यो मध्ययुगमा बर्बरता बढी थियो, बर्बरतै बर्बरता थियो भनेर भन्छ। अब कतिसम्म बर्बरता भनेदेखि बर्बरता कतिसम्म थियो भने त्यस्ता किसिमका चाहिँ त्यो बर्बरहरू, त्यो टोले गुन्डाहरू, त्यो अपराधी समूहहरू ठाउँ ठाउँ जताततै तिनीहरूबाट जोगिनै मुस्किल। कतिसम्म हुन्थ्यो भन्नलाई भने चारधाम तीर्थ जानेहरूले सबै चाहिँ आफ्नो बन्दोबस्त सबै बुझाएर जानु पर्थ्यो, कहाँ कहाँ लुटिने हो, कहाँ चाहिँ गर्ने हो, कहाँ सिद्धिने हो, त्यस्तो किसिमको अवस्था थियो।
त्यस्तो किसिमको चाहिँ अवस्थाबाट पछि त अलिकति त्यसपछि आएको त अलिक सभ्यता विकास भएको हो। यो सभ्यताको विकास पनि कस्तो छ भन्नलाई भनेदेखि यो अलिकति उकाली ओह्राली घुम्तीहरू पार गर्दै आएको छ। कहिले चाहिँ ओह्रालीमा झर्छ र कहिले उक्लिया जस्तो गर्छ। सभ्यताको विकास पनि त्यस्तो भएको छ। र त्यसपछि त्यो मध्ययुगभरि त बर्बरता थियो र अहिले त्यही बर्बरता यहाँ देखा पर्यो। र यो बर्बरता यो छाडापनबाट सुरु हुन्छ। हेर्नुहोस्, जब छाडा हुँदै जान्छ, राष्ट्र छाडा हुँदै जान्छ, राज्य व्यवस्था छाडा हुँदै जान्छ, राज्यका राज्य सञ्चालकहरू मनपरी गर्न थाल्छन्। राज्य सञ्चालकहरू मनपरी गर्न थालिसकेपछि त्यहीँबाट सुरु हुन्छ छाडा, छाडा उत्ताउला छाडा। अब अहिले भनौँ न, अब चाहिँ को हाम्रो प्रधानमन्त्री हाम्रो बालेन शाहका चाहिँ जुन टिम, अब कुमार बेनको टिम, तिनीहरूलाई जुन भन्छन् अहिले सबैले अत्यन्त उद्दण्ड उत्ताउला भनेर भन्छन् नि,
अँ भनेपछि नेपाली जनता पनि त्यस्तै भयो नि त, यो जसले मसी तयार गर्यो ती पात्रहरू पनि त्यस्तै भयो नि त।
त्यो चाहिँ तयार गरेको चाहिँ उसले प्रचण्ड बाबुरामहरूबाटै सुरु भएको थियो।
ए अँ
तीबाट त्यहाँ पर्चामा जे लेखा छ ती पढ्नु न, पर्चामा के लेखा छ भनेदेखि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ जुन एउटा तराई, यो तराई चाहिँ हाम्रो हो, हाम्रो हो भनेर त्यसरी हाम्रो हो भनेर भने अब यो हाम्रो हो, अब त्यही भाषा चाहिँ मतलब उसले बोलिरहेको छ।
अँ अँ
हर्क साम्पाङहरू तिनीहरू
अँ अँ
आर्यन राईहरू अब भनौँ न बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भनेर चाहिँ नि नारा लगाउँदै हिँड्ने भनौँ न त्यहाँ होइन।
अँ
अब पृथ्वीनारायण शाहको चाहिँ नि म चाहिँ नि फोटोमा, पृथ्वीनारायण शाहको फोटोमा हामी कुल्चिने कार्यक्रम छ, आओ पत्रकारहरू क्यामेरा लिएर आओ भनेर बोलाउने त्यो आर्यन राईहरू होइन र।
अँ हिजोको दिनमा अँ पक्कै पनि।
अनि त्यो जम्मै चाहिँ नि मतलब के छ भने त्यो सुरु भएको, सुरु गराएको, त्यो बीजारोपण गरेको, त्यो रोपाइँ गरेको चाहिँ प्रचण्ड बाबुरामहरूले सुरु गरेको।
ए अँ
अनि त्यसैलाई अहिले चाहिँ मतलब त्यसैलाई अहिले त्यो हर्क साम्पाङहरूले त्यसैलाई मलजल गरिराखेको। र त्यो चाहिँ जुन पर्चामा जुन लेखिएको हो त्यही हो, त्यही हो।
अँ
त्यहाँबाट त्यहीँबाटै चाहिँ रोपाइँ भएर त्यहीँबाट बीजारोपण भएको र हर्क साम्पाङहरूले त्यसैलाई मलजल गरेको त्यही नै हो, त्यही नै अहिले चाहिँ म चाहिँ यो अब उहाँ बोलिरहेको छैन त, यहाँको चाहिँ म चाहिँ पाथिभरा पनि हाम्रो हो, यो पनि हाम्रो हो, यो पनि हाम्रो हो, लौ त भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ हर्क साम्पाङजी बोलिरहनु भएको छ, लेखिरहनु भएको छ होइन।
अँ
भनेपछि यो तेरो र मेरो चाहिँ म चाहिँ तँ र म यस्तो किसिमले चाहिँ कुरा जुन आइरहेको छ यो गराउने चाहिँ प्रचण्ड बाबुरामहरू हो नि।
त्यही त, भनेपछि त्यही त ठ्याक्क प्रश्न गर्नु पर्दा नि आफ्नो सत्ता च्युत भइसकेपछि, आफू सत्ताबाट झरिसकेपछि अब यस्तो षड्यन्त्र गरेर एकाएक राज्यसभाका सांसदहरूलाई कालो मोसो दलले रणनीति त्यही प्रचण्ड र बाबुराम भट्टराई जस्ता नेताले बनाएको भन्न खोज्नु भएको, प्रश्न पारिदिनुहोस्।
हो। त्यो सत्ताको भन्दा पनि उहाँहरूले बीजारोपण जुन गर्नुभएको थियो, जातीय साम्प्रदायिक विद्वेषको जहर घोल्नु भएको थियो समाजमा, उहाँहरूले घोले, त्यो घोलेको त्यही घोलेको अहिले चाहिँ म चाहिँ फस्टाएर आएको छ, त्यही मलजल भएर आएको छ।
अह अह
उहाँहरूले जुन रोपेर आएको त्यो विष वृक्ष झाँगेर आएको छ, त्यही झाँगेर आएको हो, त्यही झाँगेर आएको।
अह
अब यो चाहिँ बडो खतरनाक छ। जस्तो अब चाहिँ म चाहिँ बोलिरहेको हाक्का हाक्की बोलिरहेको छ नि त होइन, आर्यन राईजीहरू पृथ्वीनारायण शाहको फोटोमा कुल्चेको हेर्न आइज भन्छ होइन।
अह
अब चाहिँ म चाहिँ ए तिमीहरूका चाहिँ म चाहिँ आस्थाका, तिमीहरूले पूजा गरेको गाई, तिमीहरूले भर्खर बिहान पूजा गरेको गाई अहिले दिउँसो ल्याएर काटिदिन्छु भनेर 1.5 वर्ष अगाडि त्यहाँ के अरे धरानको चाहिँ त्यो फिल्डमा चौरमा ल आओ यहाँ भनेर गाई काट्ने कार्यक्रम राखे।
अह
बिहान चाहिँ यिनीहरूले पूजा गरेको गाई दिउँसो हामी काट्छौँ भन्दै बिहान चाहिँ म चाहिँ यहाँका चाहिँ म चाहिँ सबैले पूजा गरिराखेको गाई त्यही गाई ल्याएर यहाँ काट्छौँ अरे होइन।
अह
सबैले पूजा गर्ने, तिमीहरूले पूजा गरेको गाई हामी यहाँ दिउँसो काट्छौँ, आओ हेर्न यहाँ आओ क्यामेराम्यान भनेर 1.5 वर्ष अगाडि चाहिँ जम्मै गाई काटेको फोटो लिन आओ, भिडियो बनाउन आओ भनेर बोलाइ बोलाइकन गर्ने काम कसले गरे त होइन।
अह पक्कै पनि। अह
यो गर्दै त्यहाँसम्म चाहिँ जुन आइपुगेको छ। अब अहिले यो चाहिँ वास्तवमा अब यो चाहिँ म चाहिँ त्यो अब यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराईको चाहिँ भूभाग हाम्रो हो भनेको छ।
अह
उतातिर पूर्वी पहाडहरू हाम्रो भनेर हर्क साम्पाङ आर्यन राईहरू उतातिर उफ्रिराखेका छन् भनौँ न एक किसिमले। अब यो सब भइराखेको छ। यो हुनुमा चाहिँ नि अब जम्मै चाहिँ म चाहिँ यो गर्नु, यो प्रपञ्च रच्नुमा चाहिँ जम्मै प्रचण्ड बाबुरामजीहरूले सुरु गर्नुभयो र त्यहाँ त्यही नै फलेर आएको, त्यही नै फलेर आएको। र एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ जुन छ के छ भन्नलाई भने यसरी आफ्नो चाहिँ म चाहिँ कुरा राख्नको लागि यस्तो हिंसात्मक चाहिँ म चाहिँ वेबाट होइन, उहाँले भन्नलाई कसले रोकेको थियो?
अह
उहाँले भन्नलाई होइन, आजकल आफ्नो कुरा राख्नलाई चाहिँ त्यसो गर्नुपर्छ र कुरा राख्नलाई त्यहाँ सबैसँग खुला भेटाघाट आएको छ, त्यहीँ राख्दै अब के हुन्थ्यो त?
अह
आफ्नो कुरा राख्नको लागि कालो मोसो नै खन्याउनुपर्छ र होइन।
अह
त्यसले गर्दा यो त हिंसात्मक अभियान पनि प्रचण्ड बाबुरामकै then हो।
त्यही त, जस्तो अहिले त्यही त अहिलेको सन्दर्भमा पनि भर्खरै मात्र पनि प्रचण्ड मधेस प्रदेश या भनौँ मधेसमा गएर सरकार एक दिनमा हिजोको दिनमा परिवर्तन भयो, सत्ता परिवर्तन गरे, हामी पनि अब एकै दिनमा सत्ता उल्टाउन सक्छौँ भनेर अहिले अभिव्यक्ति दिइरहेका छन्।
हिंसा फैलाउने। होइन होइन, त्यो त मलाई अनौठो लागेन।
त्यसलाई कसरी निहाल्नुहुन्छ?
किनभनेदेखि उहाँको त्यस्तै हो चाहिँ म चाहिँ खालि चाहिँ आगो झोस्ने काम गर्ने, उत्तेजना फैलाउने काम, यस्तै यस्तै चाहिँ उल्टोपाल्टो काम गर्ने, जम्मै राष्ट्र विखण्डन गर्ने, राष्ट्रको माया भन्ने पटक्कै छैन, राष्ट्रको माया पनि छैन, अनि राष्ट्र सिद्ध्याउने, राष्ट्र सिद्धिए सिद्धियोस् भन्ने, अनि त्यहाँबाट जम्मै सधैँभरि हुङ्कार गर्ने, जम्मै चाहिँ म चाहिँ यो दुर्वासा भन्ने, आगो ओकल्ने, सबलाई चाहिँ उत्तेजना बढाउने, सबलाई चाहिँ म चाहिँ यस्तै चाहिँ विध्वंस र चाहिँ विखण्डनको काममा हिंसात्मक गतिविधिमा सबलाई उल्क्याउने।
अँ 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 अँ
अब यही काम त उहाँहरूले पहिलेदेखि गर्दै आउनु हो, उहाँहरूले जानेको पनि त्यही, गरेको पनि त्यही, त्यसले गर्दा यो त नौलो चाहिँ भएन।
होइन, त्यही त, जस्तो एकाएक होइन, जसरी एक हिसाबमा भन्नुपर्दा नि एक शैलीमा अगाडि बढिरहेको छ, जब सत्ता च्युत भइसकेपछि, सत्ताबाट झरिसकेपछि अब यो सरकारलाई सकाउने भनेर अग्रसर भइरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ?
होइन यो यसो
के बालेन शाह डराउनु पर्ने यो विषयमा कि कसरी हेर्नुहुन्छ यसलाई?
होइन, बालेन शाह डराउनु पर्ने चाहिँ नि स्थिति थिएन, अलिकति नागरिकहरूको आवाजलाई सुनिदिनु पर्ने, सधैँभरि यो चाहिँ कुमार बेनहरू जस्ता यिनीहरूका जम्मै जम्मै अब उहाँको टिममा जम्मै उत्ताउला र उच्छृङ्खलहरू छन्, उद्दण्डहरू छन्, अब तिनीहरूभन्दा अलिकति गम्भीर हुनुपर्ने, नागरिकहरूको चाहिँ आवाज सुन्नुपर्ने चाहिँ बालेनजीले त्यसरी चाहिँ
अँ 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 त्यही त, प्रचण्डले बाहिरबाट सत्ता बाहिर बसेर पनि हुमकार गरिरहेछन् त, म खतरा तिमीहरूलाई म ढाल्छु भनेर अगाडि आइरहेका छन्।
होइन उहाँले भन्ने
बालेनलाई यो कुराले डर लाग्ने, बालेन त सत्ता हल्लिने त होइन?
होइन, डराउनु पर्ने कारण चाहिँ थिएन बालेनलाई। डराउनु पर्ने कारण चाहिँ कहाँबाट सुरु हुन्छ भने आफ्नै टिमबाट सुरु हुन्छ। आफ्नो टिमले चाहिँ हुँदो नहुँदो अनेक किसिमका गलत हुँदो काम जुन गरिरहेका छन्, जस्तो भनौँ न एउटा कुरा, अब यो चाहिँ मतलब के छ भने योभन्दा अघिल्लो सरकार, बालेनभन्दा अघिल्लो सरकारमा सरकारले अब त्यो चाहिँ मतलब भने हाम्रो रामेश्वर खनालजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले नै सुरु गर्नुभयो एउटा के भन्नु भने यो यस्ता चाहिँ व्यापक पिएसए राख्ने गर्ने कुराहरू पनि यो खर्च अनावश्यक खर्च हेरेर हाम्रो फार्मेसी संरचना बनाएर अनावश्यक खर्च हुँदो नहुँदो खर्च गरेर राज्यले धान्नै नसक्ने, अब यसलाई चाहिँ म चाहिँ काँटछाँट गर्दा आफैबाट सुरु गर्नुपर्छ, अब यो मन्त्रीहरूले पनि नगरौँ भनेर उहाँले त अझ केसम्म भन्नुभयो भने म त अझ चाहिँ गाडी आफै चलाइहाल्थेँ, मलाई गाडी साडी पनि चाहिएको छैन, आफ्नै गाडी पनि छ, म आफै चलाइहाल्थेँ, ड्राइभर पनि नराखौँ भनेको फोन आएको आइगर्छ, अनि त्यसले गर्दाखेरिमा गाडी चलाइरहेको बेलामा फोन उठाउन नि गाह्रो हुनाले मैले त्यत्तिको लागि भनेर ड्राइभर राख्नु पऱ्यो, नत्र मैले ड्राइभर पनि राख्दैन थिएँ भनेर उहाँले मलाई केही चाहिँदैन, यो सल्लाहकार आदि इत्यादि केही चाहिँदैन भनेर भन्दै आउनुभयो उहाँले। र अनि यो चाहिँ पिएको चाहिँ प्रथा पनि बन्द गर्नुपर्छ भनेर चाहिँ बन्द गराएको, बन्दै गरेर निर्णय गरेर गराउनु भयो उहाँले। र उहाँले के पनि भन्नुभयो भने तपाईँको चाहिँ म चाहिँ यो करारका जथाभावी भर्ती केन्द्र बनाएर आफ्ना मान्छेहरूलाई भर्ती केन्द्र बनाएर जथाभावी भर्ती गरेर आफ्ना मान्छेलाई काम न काजसँग आवश्यकतै नभए पनि काम न काजसँग मान्छेहरू भर्ना गरेर राखेको छ, थुप्रै आएको छ, यो पनि एउटा ठुलो भार भइरहेको छ। यो करारको अवधि असार मसान्तमा करारको अवधि सकिन्छ, त्यसपछि करारको अवधि थपिँदैन भनेर उहाँले चाहिँ घोषणा पनि गर्नुभएको। अब यहाँ त कुरा के छ भने करारको चाहिँ कर्मचारीले त्यो घोषणा भएपछि त करारको चाहिँ अब नरहने भयो भनेपछि अब यहाँ करारको नरहने भरे भनेर अनि त्यसपछि चाहिँ म चाहिँ फेरि त्यही अब उद्दण्ड टिमहरू हुन्छ नि, बालेनको नजिक उद्दण्ड टिमले होइन होइन राखिदिउँ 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 भनेर त्यो करारकोलाई काम न काजसँग त्यसै चाहिँ उनीहरूका कार्यकर्ता भर्ती केन्द्र गरे हो, भर्ती केन्द्र बनायो, जम्मै काम न काजसँग भर्ना भएका त्यत्तिकै काम न काजका तिनीहरूलाई चाहिँ त्यो करार थपिदिने भनेको छ। हेर्नुहोस् ल, हेर्नुहोस् त, अब यो चाहिँ करारको थप्ने भने यो यस्तो। अब अर्को तपाईँको चाहिँ के छ भन्नाले पनि यहाँ हेर्नुहोस् है, अब यहाँनिर जुन चाहिँ मात्रै डराउनु पर्ने कुराहरू चाहिँ कहाँनिर छ भने आफ्नै कर्मबाट डरायो हुन्छ। अब यो के गरे, यो अस्ति नै चाहिँ तपाईँको चाहिँ के छ भने उहाँ प्रधानमन्त्री हुनासाथकै कुरा गरौँ, प्रधानमन्त्री हुनासाथ के भयो भने सुरुमै के छलफल भयो भने हामीले अब सुशासनको लागि काम गर्नु पर्यो भनेर उच्च प्राथमिकतामा राखेर सुशासनको लागि काम गर्ने, अब डिजिटलमा जाने भने सुशासन, अब सुशासनको लागि तयारी सुरु गरौँ भनेर भनेपछि कसै कसैले भने सुशासनको तयारी सुरु गर्दाखेरिमा हाम्रा केही कानुन नियमहरू चाहिँ वास्तवमा त्यहाँ अलिक हडल छन्, अवरोध छन्, सुशासनलाई अगाडि बढाउनलाई हडल छन्, बाधक छन्। त्यो बाधक भएका चाहिँ कानुनहरू संशोधन गर्नुपर्छ, त्यो दफाहरू चाहिँ संशोधन गर्नुपर्छ भनेपछि ल गर्ने, सबैजना लागौँ, टिमै लागौँ भनेर टिमै लागे। अब कुन कुन कानुनको कुन कुन दफाहरू चाहिँ सुशासनलाई अगाडि बढाउनमा अलिकति अवरोध छ भने त्यसलाई चाहिँ नि अध्यादेशबाट संशोधन गर्ने भनेर तात्तातै, किनभने हाउस बोलाउनुभन्दा अगाडि नै गर्नु पऱ्यो नि त, सबै जुटेर फटाफट चाहिँ त्यसरी गरेर अध्यादेशको मस्यौदा तयार भयो। अध्यादेशको मस्यौदा पुरा तयार भएर अब चाहिँ म राष्ट्रपतिका लान भनेर ठिक्क पारेको बालेनले सुटुक्क चाहिँ म चाहिँ हाउस बोलाइदिए, अधिवेशन बोलाइदिए, हेरे हेरे भए सबै खर्याङ खर्ल्याङ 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 भए। अनि त्यसपछि दौडेर गए सबैजना, के गर्नु भयो यस्तो, त्यत्रो सल्लाह भएर हामीले यत्रो मिहिनेत गऱ्यौँ, अब अध्यादेश पुरा तयार भएको छ, राष्ट्रपतिका लान मात्रै बाँकी छ, राष्ट्रपतिको सबै तयार भइसकेको छ। अनि तपाईँले त हाउस बोलाइदिनु भयो भनेपछि हँ के गर्ने त हाउस त अब के गर्ने त, के गर्ने त, के हाउस हँ के गर्ने त, त्यसलाई रोक्न सकिन्छ? रोक्ने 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 यो भन्दा केटाकेटी पनि के हुन्छ होइन? अब यस्ता केटाकेटी पनि आला कहाँ छ, केटाकेटी पनिको चाहिँ काम चाहिँ अब एक करकै कुरा गरौँ न। अब त्यत्रो छलफल भएर हाउसमा त्यत्रो चाहिँ पेस भएर त्यो अब भनौँ न अर्थ मन्त्रालयमा त्यत्रो महिनौ छलफल भएर अर्थ मन्त्रालयमा, अनि त्यसपछि चाहिँ क्याबिनेटमा चाहिँ क्याबिनेटमा लगाएर क्याबिनेटमा पनि केही दिनसम्म मजाले छलफल भएको छ। क्याबिनेटमा पनि धेरै छलफल भएर क्याबिनेटले निर्णय गरेपछि मात्र हाउसमा पेस भएको छ। क्याबिनेटले निर्णय गरेपछि हाउसमा पेस भएको छ। क्याबिनेटले निर्णय गरेर चाहिँ हाउसमा पेस भएको र हाउसले पनि कैयौँ दिनसम्म भनौँ न, कैयौँ दिनसम्म 1-1.5 महिनासम्म त्यसरी त्यसमा छलफल गरेर पारित गरेको, पारित गरेर चाहिँ पारित गर्न पाएको छैन। अब उसलाई लाग्यो होइन यो चाहिँ कराउँछन् कि क्या हो यो, अब यतातिरका चाहिँ त्यो अलिकति त्यो बोर्डिङ स्कुलका चाहिँ त्योहरू कराउँछन् कि क्या, तिनीहरू कराउँछन् कि त्यो अलिकति चाहिँ मतलब यो प्राइभेट अस्पतालका चाहिँ तिनीहरू त्यो प्रोभाइडरहरू कराउने हो नि कि भनेर झस्किएको छ, डराएको छ, थुलथुली भएको छ होइन, अलिकति भएको छ, थरथरी भएको छ, लौ न नि कराउँछन् कि भनेको छ, कराउँछ कि भनेको छ, हटाइदियो क्या अरे भनेको छ। अनि एक दिन चाहिँ क्या यसो गरे होला, ट्विटरमा गयो होला, ट्विटरमा भिजिट गरे होला, ए हटाइदियो क्या अरे भनेर ट्विटरबाट हटाइदिएछ। अनि सबैले करायो, ट्विटरबाट नै हटाउनुहुन्छ क्या, पोस्ट एउटा ट्विटरमा पोस्ट लेखेर हटाउने कुरा हो यो भनेर सबैले कराएपछि अनि त्यहाँ हँ भनेर त्यो ट्विटरमा पोस्ट लिएर हटाइसकेको सबैले कराए, ए ट्विटरमा पोस्ट लिएर हटाउने विषय हो यो भनेर सबैले कराएपछि 3 दिनपछि फेरि क्याबिनेटमा राखेर अनुमोदन गरेर
त्यही त भर्खरै, त्यही त आफूले सामाजिक सञ्जालमा पोस्ट गर्ने अनि त्यसपछि बल्ल पोस्ट गरेपछि हटाएँ भनेपछि बल्ल क्याबिनेटको मिटिङ बस्ने।
अनि होइन सबैले कराएपछि, हटाएपछि होइन, सबैले कराएपछि यसरी चाहिँ के पोस्ट गरेर यसरी चाहिँ के ट्विटरमा पोस्ट गरेर हटाउने विषय नै होइन यो भनेर सबैले दिनरात कराएपछि हो क्या अरे भनेर अनि फेरि क्याबिनेट बैठकमा राखेर अनुमोदन गराएको अरे, त्यो चाहिँ अनुमोदन गराएको अरे।
आधिकारिक निर्णय आयो भनौँ न एक हिसाबमा हेर्ने हो भने।
अब यो पोस्टलाई यो चाहिँ म चाहिँ यो ट्विटरको पोस्टलाई यहाँ अनुमोदन पो गराएर त हुनुपर्ने त क्याबिनेटबाट चाहिँ निर्णय भइसकेपछि पो पोस्ट लेख्नु पर्ने त। हेर्नु त।
त्यही त, एकातर्फ यो घटना यथावत छ भने अर्कोतर्फ हामी हेर्ने हो भने क्याबिनेटकै निर्णयबाट राष्ट्र ब्याङ्कले प्रपोजल पठाएपछि क्याबिनेटले निर्णय गरेर अब नेपालको सिक्कामा पनि नेपालको चुचे नक्सा हटाएर लोग्याकार गुम्बा राख्ने अरे सिडिओ साहब।
ओ ओ हो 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 हो, यो त हेर्नु भयङ्कर, यो त अर्को चाहिँ सेन्सिटिभ मामलो, अति घिनलाग्दो नै हो यो त, अति घिनलाग्दो कुरा आयो, अति घिनलाग्दो, हेर्नु साह्रै घिनलाग्दो, लाज मर्दो घिनलाग्दो, यो त अति घिनलाग्दो कर्म भयो। किन भन्नलाई भने यहाँ त दुईवटा कुरा एकैचोटि आयो। एउटा कुरा चाहिँ म चाहिँ त्यो के एउटा चाहिँ हाम्रो सिक्कामा भएको चाहिँ म चाहिँ त्यो हटाउन खोजेको त साउथ ब्लकले त्यसलाई हटा भनेर भनिरहेको त हाम्रो दबाब त सबैलाई थाहा छ, होइन थाहा छ साउथ ब्लकले त्यो सिक्कामा भएको चाहिँ त्यो पनि हटा, त्यहाँ चुच्चे नक्सा किन राखेको त्यो हटा भनेर त अब भनिराखेको छ उसले।
पक्कै पनि, पक्कै पनि।
उसले भनिराखेको त हामीले सुनिराखेकै हो नि, उसले भनिराखेको छ, उसले भनेर भनेर अब यहाँ हटाउने एउटा कुरा।
त्यही त।
अब त्यसपछि राख्ने चाहिँ कुन चाहिँ भने त्यो गुम्बा जुन गुम्बामा अमेरिकन दृष्टि परेको छ,
युएस फन्डबाट आएर त्यो बनेको गुम्बा हो नि सिडिओ साहब।
पुनर्निर्माण पुनर्निर्माण भएको
पुनर्निर्माण भएको गुम्बा हो त्यो, युएसको एम्बेसडर कल्चरल फन्डबाट आएको पैसाले बनाएको।
हो, पुनर्निर्माणबाट भएको। अनि त्यो चाहिँ उनीहरूको बढी चाहिँ फोकस भएको, नजर परेको चाहिँ गुम्बा, त्यही गुम्बा चाहिँ यहाँ राख्नुपर्ने। अब यता यसले त के जनाउँछ भन्नलाई भने, यसले के जनाउँछ भने जुन चाहिँ नि भदौ 24 गतेको चाहिँ आन्दोलनपछि चाहिँ सुशीला कार्कीको सरकारको नियुक्ति ठ्याक्कै नियुक्ति हुँदा हुँदै शपथ ग्रहण गरेकै टाइममा, शपथ ग्रहण ठ्याक्कै गर्नु त्यही बेलामा चाहिँ नि दलाई लामाको चाहिँ म चाहिँ शुभकामना सन्देश आएको छ, बधाई शुभकामना, बधाई शुभकामना भनेको छ।
त्यसपछि नेपालमा बर्थडे पनि मनाइएको छ दलाई लामाको।
अहिले बर्थडे पनि मनाइयो फेरि, अहिले चाहिँ अब बर्थडे मनाउने, अब यसमा चाहिँ सरकारकै चाहिँ फेसिलिटेसनमा बर्थडे मनाउने, दलाई लामाको बर्थडे मनाउने। अर्कोतिर तपाईँको चाहिँ के छ भने त्यो दिन जुन दिन सुशीला कार्कीको चाहिँ शपथ ग्रहण सकिन पाएको छैन, ए गडगडाएर गजबको चाहिँ शुभकामना, बधाई शुभकामना गजबको आयो, भव्य दिव्य आयो। र त्यति मात्र होइन, त्यसपछि एउटा चाहिँ हुम्ले केटी उता दलाई लामाको चाहिँ उतै क्याम्पतिर उतैतिरबाट प्रशिक्षण भएको, उतैतिरबाट चाहिँ कनेक्सन भएको, उतैबाट प्रशिक्षण भएको, त्यसलाई चाहिँ मन्त्री बनाउनु भनेर पनि सँगसँगै त्यो पनि आयो, त्यसलाई मन्त्री बनाउनु भनेर। अनि सुशीला कार्कीले त्यसलाई मन्त्री बनाउने कुरा स्वीकार पनि गरेन, मन्त्री बनाइन् पनि, राष्ट्रपति कहाँ त्यो नाम गयो पनि। अनि त्यसपछि त्यहाँनिर यो कुरा थाहा भयो बाहिर, तपाईँहरू जस्तै मिडियाले यो हल्ला गर्नुभयो, के हो यस्तो यो यो के हो के हो, यो फलाने यस्तो यस्तो भन्ने थाहा छ नि, नाम थाहा छ।
तासी नाम चाहिँ उहाँको तासी।
अनि तपाईँहरूले नै हल्ला गर्नुभयो, अनि हल्ला तपाईँहरूले धेरै हल्ला गरेपछि अनि यो त अलिक बढी नै हल्ला भयो क्यारे भनेर नाम फिर्ता लिएको, नाम फिर्ता लिएको हो नि।
त्यही त।
अब यो यावत कुराहरू चाहिँ जुन देखिराखेको छ यो अब भनौँ अब त्यही 24 गतेको दिन देखिएका
बी टिबेटे ओरिजिन ब्लड
टिओबी देखि लिएर यो सबै चाहिँ सिलसिलाहरू अब अहिले चाहिँ अमेरिकन गुम्बा नै राख्नुपर्ने र चाहिँ हाम्रो चाहिँ म चाहिँ त्यो चुच्चे नक्सालाई हटाउनै पर्ने, यी सब कुरा तपाईँले जुन उठाउनु भयो यो अत्यन्त गम्भीर मामला हो।
त्यही त। जस्तो एकातर्फ हामी हेर्ने हो भने सदनबाट प्रधानमन्त्री आफैले भन्छन् नेपालले चाहिँ भारतको जग्गा ठाउँ मिचेको छ भन्छन्, होइन?
हो ल हेर्नुहोस्, अर्को अर्को अर्को
र अर्कोतर्फ हामी हेर्ने हो भने भारतले त्यसमा विवाद भनौँ न एक हिसाबको भन्दाखेरि हामीलाई आपत्ति छ भनेर भन्दै गर्दाखेरि अब त ठ्याक्क भारतलाई भन्नको लागि पनि ठाउँ खाली गर्दै जस्तो लाग्यो नि, होइन र?
भारतलाई एकदम सहज बनाइदिने, हटाइदिने।
अब त सिक्काबाट पनि हटाइदिने त्यो ठाउँ, भोलिको दिनमा भारतले भन्ला नि त्यो ठाउँ त हाम्रो, तिमीहरूको प्रधानमन्त्रीले सदनबाट पनि बोलेको छ, त्यसपछि यो फिर्ता लिएको छ भन्न नसक्ला र भारतले?
होइन, भारतलाई माथि पारे, भारतलाई माथि पारे। भोलि त हाम्रो यो विषय उठाउँदाखेरिमा भारत माथि पार्ने, भारतलाई माथि पार्ने, भारतलाई सहज बनाउने, भारतको पक्षबाट हामी गरिराखेका छौँ। नेपाल त अनाथ बबुरो बेवारिसी भयो एउटा, किनभने हाम्रो प्रधानमन्त्री नै यसरी चाहिँ भारतको पक्ष लिएर खुलेआम भारतको पक्ष लिन थालेपछि नेपालको पक्ष लिने चाहिँ को त? उही चाहिँ राज खतिवडा एउटा मात्रै बाँकी रहने होइन। राज खतिवडालाई अलिअलि साथ दिने आनन्दराम पौडेल होइन, आनन्दराम पौडेलको त अब उमेर पनि सिद्धिन लागिसकेको छ। अनि राज खतिवडा एउटा, त्यसो भए त जम्मै यो नेपालको लागि बोल्ने, नेपालको लागि चाहिँ अलिक संवेदनशील हुने, यो राष्ट्रको लागि चिन्ता गर्ने त त्यही एउटा राज खतिवडा मात्रै बाँकी रहने क्या। प्रधानमन्त्री नै अब चाहिँ भारतको पक्ष लिएर नेपाललाई न्याक्ने कुराहरू हुन थाल्यो भने एक त त्यो फेरि के छ भने अर्कोतिर तपाईँको एउटा चाहिँ कुटनीतिक विषयमा के भनिन्छ भने कुटनीतिक विषयमा चाहिँ राष्ट्रलाई सर्वोपरि राखेर कुटनीति चाहिँ व्यवहारमा राष्ट्रलाई सर्वोपरि राखिन्छ, राष्ट्रलाई केन्द्रमा राखिन्छ र राष्ट्र अनुकूल हुने मात्रै चाहिँ बोलिन्छ, राष्ट्र अनुकूल हुने मात्रै। र अब यदि चाहिँ म चाहिँ सत्य नै भए पनि, यदि सत्य नै भए पनि राष्ट्र अनुकूल छैन भनेदेखि मौन रहन्छ। त्यो हो डिप्लोमेसी। डिप्लोमेसी भनेको त्यो हो। राष्ट्र अनुकूल छैन भनेदेखि सत्य नै भए पनि मौन रहन्छ। राष्ट्र अनुकूल हुन्जेल बोलिन्छ, राष्ट्र अनुकूल छैन भनेदेखि राष्ट्र अनुकूल छैन भने सत्य नै भए पनि राष्ट्र अनुकूल नभएको चाहिँ बोलिँदैन, मौन रहन्छ। त्यो चाहिँ डिप्लोमेसी हो। तर यहाँ त डिप्लोमेसी नागेर भाँचभुँच पारेर अब यहाँ त हेर्नुहोस् त भारतको चाकरी गरे जस्तो, भारतलाई रिझाउन खोजे जस्तो, भारतलाई सहज बनाइदिनु खोजे जस्तो, भारतलाई माथि पार्न खोजे जस्तो, हाम्रो आफ्नो देशलाई चाहिँ ए यो चाहिँ यस्ता देश भने जस्तो, यस्ता देश भने जस्तो।
त्यो त एकातर्फ भारत र अर्कोतर्फ फेरि सिआइएको भनौँ न एक हिसाबले जसले हिजोको दिनमा संरक्षण गरेर त्यो पात्रको बर्थडे मनाउँदा त अमेरिकालाई पनि माथि पार्न खोजेको देखियो, होइन र?
हो तपाईँको चाहिँ अब हो अहिले दलाई लामाको
दुइटै देशलाई माथि पार्ने, नेपालको एक हिसाबको भन्नुपर्दा नेपालको पहिचान, नेपालले दाबी गरेको ठाउँलाई सिक्काबाट हटाउने, भनौँ न मधेस प्रदेशबाटै बालेन शाहको हिजो दिनमा पुत्ला जलाउने, देशकै पात्रले बहिष्कार गर्ने प्रधानमन्त्रीलाई, र प्रधानमन्त्री चाहिँ कहिले भारतको लागि ब्यालेन्स गरिदिने, कहिले अमेरिकाको लागि ब्यालेन्स गरेर उनीहरूलाई खुसी बनाउनमा लागे जस्तो देखिन्छ।
हटाउने हो त। हो देखियो। अनि यो चाहिँ म चाहिँ दलाई लामाको जन्मोत्सव यहाँ मनाउनलाई, भव्य रूपमा मनाउनलाई सरकारले नै फेसिलिट गरिदिने, सरकारले नै सहज बनाइदिने, सरकारले चाहिँ एउटा सहज बनाइदिइराखेको छ, त्यसलाई बनाउन गर्न खोजिराखेको छ।
त्यही त, निर्णय नै गर्ने सरकारबाट, होइन?
अब अर्कोतिर तपाईँको चाहिँ के भएको थियो भन्नलाई पनि अब भनौँ न, अब त्यो 24 गते पछिकै कुरा गरौँ न, त्यसपछि त तपाईँको दलाई लामाको चाहिँ म चाहिँ त्यो एउटा सरकार जस्तो पनि छ, उनीहरूको आफ्नो सरकार पनि छ, त्यसको प्रमुख चाहिँ यहाँ आउँदाखेरिमा फेसिलिट गरेको हेर्नुहोस्, त्यहाँको पुरा राज्यले नै उसलाई चाहिँ स्वागत गरिराखेको दृश्य हामीले हेर्नु परेको थियो कि आएको थियो यहाँ आएको थियो र स्वागत गरिरहेको थियो।
ओहो।
यो चाहिँ म चाहिँ त्यो भदौ 24 पछिकै घटना हो त्यो पनि। भनेपछि त्योदेखि भदौ 24देखि यहाँसम्मको सिलसिला हेर्ने हो भने तपाईँको चाहिँ धेरै प्रश्नहरू छन् र त्यो प्रश्नहरूलाई चाहिँ दबाउन खोजिरहेको छ, पन्चाउन खोजिएको छ। भदौ 24 गई, भदौ 24कै बारेमा पनि धेरै छन् त्यो प्रश्न। तपाईँको चाहिँ त्यत्रो नक्साहरू वितरण भइरहेको थियो, त्यसमा लोकेसन, साइट लोकेसन ठ्याक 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 लोकेसन त्यहाँ पोइन्टेड गरेको थियो, त्यो जम्मै नक्साहरू वितरण भएको थियो। चाहिँ नक्सामा चाहिँ पोइन्टेड गरेको थियो लोकेसन ठ्याक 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 ठ्याक। अनि त्यसपछि तपाईँको चाहिँ त्यो त्यसरी चाहिँ म चाहिँ अब काहीँ भनौँ न, यत्रो ठुलो संरचना, बृहत् संरचनामा त्यत्रो बृहत् संरचना सिंहदरबार, अब त्यो पछि बन्यो सिंहदरबार, पहिलेको सिंहदरबार त चाहिँ 31 सालतिर त जल्यो पहिलेको पुरानो सिंहदरबार त, त्यसपछि फेरि पुनर्निर्माण भएको त अहिले पछि, अहिले भर्खरै पुनर्निर्माण सम्पन्न भएर केही वर्ष मात्रै भयो।
त्यो पुनर्निर्माण भएको अहिलेको पछिल्लो कालमा निर्माण भएको त्यत्रो संरचनामा गुटुटुटुटु गए गए अनि गएर चाहिँ मतलब आगो झोसे, आगो त भर भर्ती लपेट्यो, बाबा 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 पुरा पहाडको उठ्या जस्तो, पहाडै चाहिँ नि आगोको पहाडै उठ्या जस्तो त्यत्रो आगो, ए आगोको भरभराउँदो आगोको बाबा बाबा आकाशै छुने त्यत्रो आगो लहर फेरि दौडिया छ आगो है।
अँ अह अँ
आगो त त्यसरी चाहिँ नि त्यस्तो चाहिँ नि म चाहिँ के छ भने त्यसरी आगो झोस्ना साथ गुटुटुटु गयो, आगो झोसे, आगो त निमेषभरिमा त्यसरी चाहिँ नि त्यत्रो आगोको लप्का त्यत्रो चाहिँ नि म चाहिँ आकाशै छुने लप्का सर हर हर।
अँ अँ
अब त्यो चाहिँ कुरा के छ भन्नाले भने त्यो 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 त्यति सम्भव छ?
अह
त्यो चाहिँ वास्तवमा त्यसमा त केमिकलहरूको चाहिँ म चाहिँ त्यो नगरिकन, केमिकलहरूको चाहिँ म चाहिँ त्यहाँनिर नमिसाइकन, केमिकलहरूको प्रयोग नगरिकन त्यो सम्भव छ 24 गतेको जुन छ होइन।
अह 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 पक्कै पनि। अह अह
अब यो त हेर्नुहोस् कस्तो भइराखेको छ भने, अनि तपाईँलाई एउटा अर्को कुरा भन्नु, भदौ 24 गते पछिको आठौँ दिनको दिनमा होला न्युयोर्क टाइम्सले यहाँको चाहिँ म चाहिँ 24 गतेको त्यो जम्मै यावत विषयमा बहुत गहिरो सूक्ष्म ढङ्गले, अत्यन्त सूक्ष्म र गहिरो अध्ययन गरेर रिपोर्ट निकालेको छ।
अह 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 पक्कै पनि। अह अह अह
त्यसको 7-8 दिनपछि न्युयोर्क टाइम्समा निक्लिएको छ।
न्युयोर्क टाइम्समा, the New York टाइम्समा।
त्यो
अह अह पक्कै पनि।
हेर्नुपर्छ, सबैले हेर्नुपर्छ। उनीहरूले त्यहाँ अत्यन्त सूक्ष्म र गहिरो अध्ययन गरेर निकालेका छन् त्यहाँ। अब त्यसबाट पनि, तर यति गर्दाखेरि पनि हामी नेपालीको चाहिँ गजब छ कि यसरी सिलसिलेवार यो सबै देखिँदै गएको छ।
अह
बरु विदेशीहरूले निकालिराखेका छन्, भनिराखेका छन्, न्युयोर्क टाइम्सले निकाल्यो, 8औं दिनमै निकालेको छ न्युयोर्क टाइम्सले।
अह
अब यो सबै आइराखेको छ, तर हामीलाई चाहिँ मतलब के छ भन्दा भने हामीलाई अलिकति पनि छुँदैन हामी नेपालीहरूलाई।
अह
यो त सिलसिलेवार आइरहेको छ सबै कुराहरू होइन।
अह
यो उनीहरूको बालेन टिमका चाहिँ के अरे बालेनका टिम, तिनीहरूका उत्ताउला उच्छृङ्खलता, त्यो कुमार बेनहरू, तिनीहरूका चाहिँ उद्दण्डताहरू त्यो सबै आइरहेछ।
अह अह
अब यो सबै कुराहरू हामीलाई चाहिँ त्यही यी सबै कुराहरू जुन व्यवहारहरू जुन छ नि तपाईँको चाहिँ म चाहिँ त्यो एउटा ड्रेसअपकै कुरा गर्ने हो भने, प्रधानमन्त्रीकै ड्रेसअपकै कुरा गर्ने हो भने होइन, तपाईँको चाहिँ मतलब यसो गोलाकार घाँटीमा यसो गोलाकार एउटा गन्जी लगाएर कोट भिर्दै आएर एउटा स्पोर्ट्स लगाएर तपाईँको चाहिँ म चाहिँ हाउसमा अब तपाईँको चाहिँ दुइटै सदनको संयुक्त अधिवेशन बैठक चलिरहेको छ होइन।
अह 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 अह
दुइटै चाहिँ दुइटैका चाहिँ एउटा चाहिँ सभाध्यक्ष उताका यता त सभामुखहरू दुइटै छन्, सबै छन्। राष्ट्रपति आउनु भएको छ, राष्ट्रपतिले बोल्न थालेपछि उठेर हिँडिदिन्छ।
अँ त्यही त पक्कै पनि। अँ
फेरि आफ्नै आफ्नै नीति कार्यक्रममा राष्ट्रपतिले बोल्दैछ, अब उठेर हिँडेर चाहिँ ड्रेसअप त्यस्तै छ होइन, लफङ्गा तालको ड्रेसअप लगाएर अब चाहिँ म चाहिँ विदेशी कूटनीतिक प्रमुखहरूसँग भेटघाटमा पनि त्यस्तै छ।
अँ अह
त्यो सबै चाहिँ म चाहिँ हेर्दाखेरिमा यो एउटा गजब लाग्छ मलाई त, यो लफङ्गा तालले पनि देश चल्ने रहेछ भन्ने लाग्न थाल्छ क्या।
है त्यही त। अब समाजको लगभग हामी अन्तिममा पनि छौँ र मेरो अन्तिममा प्रश्न चाहिँ के भन्दाखेरि नि, जस्तो हिजो भर्खरै मात्र पनि हामीले एक हिसाबमा भन्नुपर्दाखेरि विभिन्न गतिविधिहरू त्यसको निहाल्दै गर्दाखेरि हिजो या भनौँ त्योभन्दा सम्भवतः कस्तो एक हिसाबमा हेर्ने हो भने हिजो भर्खरै मात्र कुमार बेनको अजित डोभालसँग वार्ता भयो अरे।
हजुर हजुर। वार्ता त होइन, वार्तासम्मको कुरा चाहिँ कस्तो छ भन्नाले वार्ता हुनु एकले अर्कोसँग भेटघाट गर्नुसम्मलाई त्यसलाई पोजिटिभली लिउँ।
भारत पुगेका कुमार बेनको। अँ अँ
तर कुरा के छ भने सुटुक्क जाने परराष्ट्र मन्त्रालय थाहा पत्तो नदिकन अनि चाहिँ विदेशी चाहिँ उहरूसँग, विदेशी चाहिँ अब प्रमुखहरूसँग, विदेशका चाहिँ म चाहिँ उच्च पदाधिकारीहरूसँग चाहिँ अब चाहिँ म चाहिँ यसरी चाहिँ प्राइभेट भेटघाट गर्दै हिँड्ने भन्ने कुरा अब सुटुक्क सटाक सुटुक चाहिँ सटाक सुटुकमा लोकतन्त्रमा कति सटाक सुटुक?
अँ त्यही त।
लोकतन्त्र भनेको त अलिकति पारदर्शिता पनि हो, जवाबदेहिता पनि हो होइन, जिम्मेवारी बोध पनि हो होइन, एउटा पारदर्शिता हो, जवाबदेहिता हो तपाईँको चाहिँ। अब यो अब यसमा चाहिँ मतलब यो चाहिँ अब चाहिँ परराष्ट्रलाई समेत थाहा पत्तो नभएर अब चाहिँ सटाक सुटुक, यो सटाक सुटुक कर्म भनेको चाहिँ बडो चाहिँ ती लोकतन्त्र आचरणमा पर्दैन यो चाहिँ।
है अँ
अब नत्र अब सही ढङ्गले गएर भेटघाट गरेको भए हाम्रो चाहिँ बडो राम्रो पोजिटिभली हुन्थ्यो, उच्च मूल्याङ्कनको विषय हुन्थ्यो।
अँ परराष्ट्र मन्त्रालयलाई पनि थाहा भएर सबै सल्लाह गरेर भेटघाट गरेको त ठिक हुन्थ्यो होला नि, तर लुकी छुपी, त्यही त, लुकी छुपी गएर अजित डोभाल जस्तो पात्रलाई भेटेका छन्।
भेटघाट गरेको भए हो त, त्यही भन्न खोजेकै त्यही लुकी छुपी। अब यहाँ हेर्नु समस्या यिनीहरूले क्रिएट गरेको समस्या त एकातिर छँदैछ, अर्कोतिर तपाईँको के छ भन्नलाई भने हिजोदेखिको थेग्रिएर रहेको छ नि अर्को समस्या छ हेर्नुहोस्।
अह अह
अर्को यिनीहरूलाई च्यालेन्जको रूपमा छ, च्यालेन्जको रूपमा एउटा च्यालेन्ज के छ भन्नलाई भने यिनीहरूको अब आफ्नै चाहिँ म चाहिँ आफ्नै टिमको चाहिँ बालेनको टिमको उद्दण्डता त एउटा यिनीहरूलाई सक्ने उपाय त्यही नै भइहाल्यो, यिनीहरूलाई सक्ने नै यसैले सक्छ।
अह
अर्को चाहिँ च्यालेन्ज कहाँनिर छ भन्नलाई भने
अह
हिजोको दिनमा के गरे भनेदेखि हिजोका दिनमा हिजोको चाहिँ सत्ता सञ्चालन गर्ने सत्तावानहरूले भर्ती न्यायाधीश बनाउने, पार्टीका झोलेहरूलाई वार वार्ती न्यायाधीश बनाउने र ती न्यायाधीशहरूलाई ले न्याय बिक्री गरेर कुस्त कमाउन्, सोहोरुन्, बन्दोबस्त गरून्, जति गरून् गरून्, तिनीहरूलाई कसैले छुनै नपाउने, चलाउन नपाउने, त्यतापट्टि हेर्नै नपाउने, तिनीहरूले ओहो न्याय बिक्री गरेर यत्रो बन्दोबस्त गरेछन्, न्याय बिक्री गरेर कुस्त कमाएछन्, पुरै न्याय बिक्री गरेर बाबा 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 यत्रो प्रलय कमाएछन् न्याय बिक्री गरेर भनेर कसैले त्यो त्यो त्यतिर हेर्नै नपाउने, त्यो भन्नै नपाउने गराए यिनीहरूले, हेर्नुहोस् है त्यहाँ छुनै नपाउने रे, ल हेर्नु त्यहाँ त्यस्तो पनि हुन्छ कि।
अह उहुँ, अहँ, उहुँ, उहुँ, अँ, अँ, अँ,
अनि न्याय बिक्री गरेर जति कमायो नि कमायो भनेर भन्ने, अनि त्यो छुनै नपाउने भन्ने, हेर्नै नपाउने भन्ने, त्यस्तो चाहिँ म चाहिँ बनाएको छन् हेर हिजोदेखि।
उहुँ, उहुँ,
त्यो छ। अर्को चाहिँ के छ भन्नाले भने यी ठुला बडाहरूलाई चाहिँ जोगाउने, त्यसको लागि के गर्ने भनेदेखि चाहिँ नि जतिसुकै चाहिँ म चाहिँ के छ भन्नाले ठुलोभन्दा ठुलो चाहिँ भ्रष्टाचार गरे पनि अब आखिर त चाहिँ मतलब के छ भने सबै अधिकार मन्त्रालयमा दिएको छ, मन्त्रीलाई नै दिएको छ सबै अधिकार, कुनै पनि प्रोजेक्ट कुनै पनि कार्यक्रम कुनै स्वीकृत गर्ने सबै स्वीकृत गर्ने होलसेल अधिकार मन्त्रीलाई दिएको छ।
उहुँ,
मन्त्रीलाई दिएको भए तापनि अनि मन्त्रीले के गर्छ भने ओहो यो फाइलमा त, यो योजनामा त, यसमा त कमाइ हुन्छ र राम्रो कमाइ हुन्छ, राम्रो कमाइ हुन्छ। त्यस हुनाले यो राम्रो कमाइ हुने फाइल भएको हुनाले यो अब आफैले मन्त्रीलाई नै स्वीकृत गर्ने अधिकार हुँदा हुँदै पनि क्याबिनेट लान पाएदेखि क्याबिनेटबाट निर्णय गराएको भने त अख्तियारले हेर्न पाउँदैन। क्याबिनेटबाट निर्णय गराएर मैले जतिसुकै चाहिँ लुटे पनि, जतिसुकै सोरे पनि, जतिसुकै ब्रह्म लुट गरे पनि क्याबिनेटबाट निर्णय गराएर गरेपछि गरे गरे हुन्छ, अहिले अख्तियारले हेर्न नपाउने गराउने ल यस्तो गराए।
अँ,
अब यो चाहिँ न्यायाधीशहरूको छुन नपाउने होइन। अब यो चाहिँ मतलब के छ भनेदेखि ऊ आर्मीका जर्नल कर्नलहरूले कहाँ कहाँ के के लुटेका छन्, कहाँ कहाँ ब्रह्म लुट गरेका छन्, गर्नु नगर्नु, त्यसलाई छुन नपाउने, ल हेर्नुहोस् है, छुन नपाउने। अब त्यसलाई चाहिँ होइन, अब चाहिँ अब के अरे किन त्यो छुनै नपाउने, उसले छोयो हुन्छ नि त न्याय परिषदले न्यायाधीशको बारेमा, न्यायाधीशले न्याय परिषद जम्मै उनीहरूकै कब्जामा छ, पार्टीकै कब्जामा छ, न्याय परिषद त बहुमतै चाहिँ पार्टीका मान्छेको छ।
उहुँ,
अनि त्यसरी चाहिँ त्यसरी ठ्याक्क देखाउनलाई चाहिँ न्याय परिषदले गरे हुन्छ नि भन्ने, न्याय परिषदले के गर्थ्यो, न्याय परिषद त पार्टीको कब्जामा छ, पार्टीको कब्जामा बहुमतै उनीहरूको छ, पार्टीको, त्यसो भएर पार्टीका झोलेहरूलाई वार वार्ती, पार्टीका झोलेहरूलाई वार वार्ती न्यायाधीश बनाइराखेको छ, उसले उसैले सुन्छ।
अँ,
अनि त्यस्तै चाहिँ चाहिँ अब आर्मीका चाहिँ जर्नल कर्नलहरूले जहाँ जहाँ लुटे पनि, ब्रह्म लुट गरे पनि, जे जे बन्दोबस्त गरे पनि त्यो पनि हेर्न नपाउने, हेर्न नपाउने।
अँ,
अनि हेरे उसैको हाकिमले हेर्छ नि, उसैले हेर्छ, जङ्गी अड्डाले हेर्छ नि भन्ने, अब हेर्छ त्यो हेर्दा हेर्दा। त्यसो भए अख्तियारलाई छुन नपाउने, अख्तियारले हेर्न नपाउने होइन, अख्तियारले छुनै नपाउने, अख्तियारले यता न्यायाधीशहरूको त्यो गरेको या देख्दा देख्दै पनि छुन नपाउने, न्यायाधीशहरूले जति न्याय बिक्री गरेर कमाए पनि छुन नपाउने।
उम्,
अब यी ठुलाबडा उहाँहरूले देख्थ्यो नि त, तपाईँको चाहिँ यो बालुवाटार ललिता निवास जग्गा काण्डमा, जग्गा काण्डको फैसलामा हेर्नुहोस् त, तपाईँको विशेष अदालतले गरेको फैसलामा, अनि त्यहाँबाट चाहिँ उनीहरूलाई जोगाउनको लागि, ठुलाबडालाई जोगाउनको लागि के भनेर लेख्यो भन्नलाई भने कर्मचारीहरूले अब यो चाहिँ मन्त्री प्रधानमन्त्रीलाई चाहिँ म चाहिँ अब बाट गलत गराएछन् रे, गलत गराएछन् रे, कर्मचारीहरूले मन्त्री प्रधानमन्त्रीबाट गलत गराएछन् रे, ल उनीहरूले गलत गरेको त भन्न भन्ने, उनीहरूले गलत गराएछन् भनेर लेखेको छ फैसलामा, त्यस्तो लेख्छ।
अँ, उहुँ, उहुँ,
भनेपछि ठुलाबडालाई जोगाउने प्रपञ्च पनि छ। अब यसरी चाहिँ म चाहिँ अब यो कुरा हेर्नु त, अब चाहिँ म चाहिँ के छ भन्नालाई सम्पत्ति छानबिन आयोगै चाहिँ म चाहिँ रोक्ने कारण पनि त्यही हो।
अँ, अँ,
अब यो अवस्था यो पनि एउटा चाहिँ यो अहिलेको चाहिँ नि रासोपालाई भनौँ न, रासोपालाई च्यालेन्ज, यो ठुलो च्यालेन्ज छ।
उहुँ,
रासोपालाई पार्टीभित्रैका यी उद्दण्डहरूको पनि एउटा च्यालेन्ज हो, जुन बालेनको टिम छ, जुन अलि उद्दण्ड छन्, यो पनि रासोपालाई च्यालेन्ज हो।
उहुँ,
र यी यस्ता यस्ता हेर्नुहोस्, अब यो अहिले चाहिँ सम्पत्ति शुद्ध छानबिन आयोगै फालिदियो फालिदियो।
उहुँ, अँ,
तपाईँको चाहिँ त्यो बालकृष्ण ढकाल के भन्ने चाहिँ सर्वोच्च अदालतको न्यायाधीशले त हाम्रो एउटा अलिक टाढाको नाता पर्ने, मेरो दिदीको परिवारको, मेरोको दिदीको परिवारको नाता पर्ने हुन्थ्यो पराजुली, जो सुमार्गी लेख्छन् नि, अजय सुमार्गी, ए त्यो अजय सुमार्गीको छानबिन गर्ने है, कसले छानबिन गर्न लायो, रोक रोक रोक, छानबिन नगर नगर भनेर कराउँछ बा, त्यो लेख्छ त्यो एउटा सर्वोच्चको न्यायाधीश।
अँ, अँ, उहुँ, उहुँ,
ल हेर्दै त्यस्तो पो छ त, ल हेर्ने भनेपछि ठुलाबडालाई जोगाउने जुन प्रपञ्च पहिलेदेखि रचिएको छ, त्यो पनि अहिलेको यो रासोपालाई च्यालेन्ज छ।
अँ,
रासोपालाई त पार्टीभित्रैबाट च्यालेन्ज भयो, यो उद्दण्डता पनि च्यालेन्ज भयो।
अँ, पक्कै पनि अँ।
अर्को यो यसरी चाहिँ यो हिजोको सिस्टम चाहिँ जुन छ त्यही सिस्टममा त्यही तिनीहरू नै छन्, व्यक्तिहरू तिनीहरू नै छन्, तिनीहरूले नै नियुक्ति गरेका सबै तिनीहरू नै छन् र तिनीहरू चाहिँ पनि यो अहिलेको रासोपालाई ठुलो च्यालेन्ज छ।
छिटो साहब, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।